अहिले चैत्र शुक्ल, आजबाट चैत्र शुक्ल प्रतिपदा र यहाँबाट नव संवत्सरको यो स्वागतको शुभारम्भ हुन्छ। नयाँ संवत्सरको स्वागतको शुभारम्भ आजका दिनबाट विशेष भगवती शक्तिको आराधना उपासना गरेर आउनेवाला नयाँ संवत्सर जो छ त्यो शक्तियुक्त बनोस्, सबैलाई शक्तिको कृपा रहोस्। र अर्को कुरा, यो ऋतु मौसम परिवर्तन हुने समय पनि हो। प्राय अहिले बाहिर यसो समाजमा विचार गर्ने हो भने रुगा मर्की ज्वरो काहीँ न काहीँ ग्रसित, विशेष गरेर साना मसिना बालबच्चाहरू, वयोवृद्ध व्यक्तिहरूलाई यो एउटा सङ्क्रमणको समय हुन्छ। अनि यो नवरात्र विशेष भगवतीको उपासनाले, अब भगवती भनेको शक्ति हो, शक्तिको कृपाद्वारा आफूभित्रको ऊर्जालाई बढाउने, पोजिटिभ एनर्जी बढेर जाओस्, रोग बिमारीहरूसँग लड्ने क्षमता हाम्रो सबल प्रबल बनेर जाओस् भनेर विशेष गरेर श्री भगवती मा शक्तिको उपासना आजका दिनबाट नव दिवस पर्यन्त रामनवमी। तर योपालिको नवरात्रमा एउटा तिथि क्षय भएर नवरात्र रामनवमीसम्ममा 8 दिनको मात्रै छ। त्यो भएको कारणले अब यहाँ नवाह हामी लक्षित भएर यो यात्रामा छौँ भनेपछि हामी दशमीसम्म पुग्छौँ। किन हामीहरूले त दिन गणना नवाह आह भनेको दिन हो, अह भन्छ दिनलाई, निशा भन्छ रात्रिलाई, अनि अब त्यो नव अह हामी पुर्याउनु पर्यो। तसर्थ आजको यो सुन्दर समयबाट यो परिवारको सकल प्रकारले क्षेम लाभको कामना गर्दै, गतागत पितृहरूलाई सद्गतिको कामना गर्दै, अनि भगवान श्री हरिको नारायणको यो परम पावन पवित्रतम वंश कथित हरिवंश, हुन त यो महापुराणभित्र चाहिँ पर्दैन, 18 महापुराण हुन्छन्, त्यो महापुराणभित्र हरिवंश यो पर्दैन, उपपुराणमा पर्नुहुन्छ उहाँ। र यो हरिवंश भनेको महान ग्रन्थ इतिहासमा पर्छ महाभारत है, जस्तो गीता, भगवद् गीता त्यो महाभारतकै एउटा अंश हो, त्यस्तै यो हरिवंश पनि महाभारतको एउटा अंश हो। यो हरिवंश महापुराण अब बोलीमा चाहिँ त्यो महापुराण भनिन्छ भने, तर यो ऐतिहासिक ग्रन्थ हो, इतिहाससँग जोडिएको ग्रन्थ हो। अब हरिको वंश जोडिएको कारणले यहाँ पनि महाभन्दा त्यत्रो धेरै अतिशयोक्ति नहोला भन्ने कुरा हो। तर लिखित रूपमा चाहिँ यो महाभारतको खिल पर्व भन्छ, जसलाई हरिवंश भनेर भनिन्छ। आउनुहोस्, अब आज प्रथम दिवस, हामी शोभायात्रा, कलश यात्रा तयारी, मण्डप पूजा गर्दा गर्दै गर्दा गर्दै दिन सन्ध्यातिर हामीहरू पुगिसकेका छौँ। दिवाकालीन लगभग लगभग अन्तिम अवस्थामा रहेका छौँ। जे होस्, विधि आज हामीहरूले पुरा गर्न सकौँ। एउटा पुस्तक खोल्नेसम्म पनि भइदियो भने एउटा दिन गणनामा आउँछ भनेर सक्दो प्रयास गरेर एक अध्याय यहाँहरूले मूल पाठ संस्कृतका ती शब्दावलीहरू श्रवण गर्नुभयो। अब केही सार चर्चा गरेर हामी आजको यो दिवाकाललाई विश्राम गरेर भरे सन्ध्या समयबाट अब हामीसँग 9 दिन भनेपछि 8 रात्रि हुन्छन्। हरिवंशभित्र 6 अध्याय महात्म्यका छन्। यहाँ पनि 2 दिन हामी भित्रबाट नै कथा प्रवचन गर्छौँ, कुनै रात्रि हामी रिक्त राख्दैनौँ। प्रतिदिन एक अध्यायको रूपले महात्म्य श्रवण गर्छौँ। हामीसँग 2 रात्रि रिक्त रहन्छन् गणनाको हिसाबले, तर पनि ती रिक्त हामी राख्दैनौँ। भित्र नै पर्याप्त रूपमा धेरै कथाहरू रहन्छन्। त्यसलाई हामी सन्ध्या समयमा पनि भित्रबाट नै यहाँहरूलाई प्रस्तुति गरेर सदुपयोग समयको अवश्यमेव गराउनेछौँ। आउनुहोस्, अब प्रारम्भ गरौँ, प्रवेश गरौँ यो दिव्य ग्रन्थमा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नरनारायणको स्मरण गर्दै नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। नरनारायण जो भगवानका अवतारी हुनुहुन्छ, उहाँहरूको स्मरण गरेर भगवती मा शारदा सरस्वती, किन जसको कृपा अनुकम्पा नभइकन भगवानको गुण वर्णन गर्ने त्यो सामर्थ्य हाम्रो वाणीमा सम्भव हुँदैन। वाणीकी अधिष्ठात्री माता सरस्वतीलाई स्मरण गरिएको छ। अनि जुन महापुरुष भगवानको कलावतार भनेर भनिन्छ श्री वेदव्यास, जसले सम्पूर्ण पुराणहरूलाई विस्तृत रूपमा प्रकाशित गरिदिनुभयो, उहाँहरू सबैको स्मरण गरेर अनि यो दिव्य ग्रन्थको शुभारम्भ गरिएको छ। द्वैपायनोष्टपुटनिःसृतमप्रमेयं पुण्यं पवित्रमथ पापहरं शिवं च यो भारतं समधिगच्छति वाच्यमानं किं तस्य पुष्करजलै अभिषेचनेन। श्री सूतनन्दन, सूतजी भन्ने जो पौराणिक हुनुहुन्छ, सूतजीले भन्नुभयो भन्छु नि हामी, यो हरिवंशको प्राय कथाको प्रारम्भिक चरणमा हेर्ने हो भने यो कसले कसलाई सुनाइएको छ भन्दाखेरि सौती भनेर भनिन्छ सूतनन्दन, जसले श्री शौनक आदि ऋषिमुनिहरूसँग यो दिव्य कथा सुनाउनु भएको छ। सूतनन्दनद्वारा सौत जसलाई भनियो, अब सौता होइन सौत, सूतपुत्र भएको कारणले उग्रश्रवा, उहाँको शुभ नाम भनेको उग्रश्रवा। उग्रश्रवा नाम गरेका महात्माले श्री शौनक आदि ऋषिमुनिहरूलाई सम्बोधित गरेर यो दिव्य कथा श्रवण गराउनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ कि द्वैपायनोष्टपुटनिःसृतमप्रमेयं पुण्यं पवित्रमथ पापहरं शिवं च। द्वैपायन भनेको को भन्दा श्री वेदव्यास, द्वीपमा अयन बस्नुहुने द्वैपायन, उहाँको पवित्र मुखारविन्दबाट यो निष्कासित प्रकटित पुण्यमय पावन जीवनको व्यक्तिको जीवनमा पवित्रता प्रदान गर्नेवाला अनि जीवको जीवनबाट पाप हरण गर्नेवाला। भित्र जब पवित्रता आउँछ पाप आफै हटेर जान बाध्य हुन्छ। या त राम्रो चिज रहन्छ या त नराम्रो चिज रहन्छ। राम्रो आएपछि नराम्रो हट्नुपर्छ, नराम्रो आएपछि राम्रो हट्नुपर्छ, होइन त? ठाउँ त एउटा छ। तसर्थ श्री उग्रश्रवा भन्दै हुनुहुन्छ यो पावन ग्रन्थ चाहिँ कस्तो अरे भन्दाखेरि राम्रो चिजहरूलाई भित्र प्रकट गराइदिएर नराम्रा चिजहरूलाई यहाँबाट विस्थापित गरिदिने, अनि शिवम च शिवम कल्याणम, जसले श्रद्धापूर्वक यो पावन दिव्य ग्रन्थको श्रवण गर्नुहुन्छ उहाँहरूको जीवनमा सधैँभरि कल्याण प्रदान गरिदिने यो दिव्य ग्रन्थ। जो व्यक्तिले यो भारतं समधिगच्छति वाच्यमानं किं तस्य पुष्करजलै अभिषेचनेन द्वैपायनोष्टपुटनिःसृतमप्रमेयं पुण्यं पवित्रमथ पापहरं शिवं च। यह जो व्यक्तिले भारतम समधिगच्छति, यो दिव्य महाभारतको कथा ऋषिमुनिहरूले के भन्नुहुन्छ भने नि, यद भारते तद भारते, यानि कि जति पनि प्रसङ्ग यो भारतवर्षभित्रका जति पनि पुण्यमय प्रसङ्गहरू छन् ती यदि काहीँ भेटिन्छन् भने महाभारतमा भेटिन्छन् अरे। यद भारते तद भारते, जो यो भारतवर्षमा छ त्यो कहाँ भेटिन्छ? त्यो महाभारतभित्र भेटिन्छ। यद न भारते तन्न भारते, यानि कि जो महाभारतभित्र छैन यो भारतवर्षमा पर्दैन भन्नुहुन्छ। यो यति महान विशाल ग्रन्थ हो महाभारत भन्ने विषय। त्यो सम्पूर्ण यो भारतवर्षका जति पनि पुण्यमय चरित्रहरू छन् त्यहाँ वर्णित गरेको पाइन्छ। र त्यसैलाई आधार मानेर यहाँ श्री उग्रश्रवा भन्नुहुन्छ, जो व्यक्तिले यो श्री हरिवंशको दिव्य कथा श्रवण गर्न सक्यो मनद्वारा, कुनै श्रेष्ठ व्यक्तिको माध्यमद्वारा, जसले जीवनमा एकपल्ट पनि मन लगाएर श्रवण गर्न सक्छ भने त्यो व्यक्तिको जीवन भनेको कस्तो हुन्छ अरे भन्दा किम तस्य पुष्कर जलै अभिषेचनेन, त्यसले त अब के पुष्करको जलले अभिषेक गराइराख्नुपर्ने आवश्यकता पर्छ र? पुष्कर भनेको के भन्दा तीर्थहरूको राजा, तीर्थहरूको राजा पुष्कर। पुष्करको जलको त्यो व्यक्तिलाई आवश्यकता पर्दैन। जो व्यक्तिले जीवित अवस्थामा कुनै श्रेष्ठ व्यक्तिद्वारा यो दिव्य हरिवंशका शब्दावलीहरूद्वारा अन्तरङ्गको स्नान गर्यो। जयति पराशर सूनु सत्यवती हृदयनन्दनो व्यासः यस्यास्य कमलगलितं वाङ्मयममृतं जगत् पिबति। पराशर सूनु सत्यवती नन्दन व्यासः जयति। श्री पराशर नन्दन सत्यवती सुपुत्र श्री वेद व्यासजीको सधैँ सधैँ जय जय होस्। किन जय जय होस् उहाँको भन्दाखेरि यस्य अस्य कमलगलितम वाङ्मयम अमृतम जगत पिबति। यस्य जसको मुखकमलबाट मिठो रसिलो अमृतमय रसले ओतप्रोत भएको यो दिव्य ग्रन्थलाई आज यो दुनियाँले पान गरेर तृप्त भएका छन्। जसको अध्यात्मको प्यास बुझाइदिनु भयो श्री वेद व्यासले। अध्यात्मसँग सम्बन्धित रहेका जति पनि शङ्का अप्ठ्याराहरू थिए यो दिव्य ग्रन्थको मार्फत सबै सबै इच्छुक व्यक्तिहरूको, श्रोत्रीजनहरूको, मुमुक्षुजनहरूको त्यो इच्छा र अभिलाषालाई, त्यो तिर्खालाई, त्यो प्यासलाई जसले मेटाइदिनु भएको कारणले त्यस्ता श्री परम पवित्र चरित्र श्री वेद व्यासजीको सदा सदा जय जयकार होस्। योगो शतं कनकशृङ्गमयं ददाति विप्राय वेद विदुषे बहुविश्रुताय पुण्यां च भारतकथां शृणुयाच्च तद्वत् तुल्यं फलं भवति तस्य च तस्य चैव। भन्नुहुन्छ यह जो व्यक्तिले आफ्नो जीवनमा कनकशृङ्गमयं गोशतं ददाति, कनक भनिन्छ सुनलाई है, गाईको सिङमा सुन मडेर 100वटा गाई जसले निश्चल मनले दान गर्छ जिन्दगीमा। यह जो व्यक्तिले गोशतम, गो गाई कतिवटा भन्दा शतम 100वटा, कस्ता भनेको कनक श्रृङ्गमयम सुनले मडेको सिङ बनाएर के गर्छ? ददाति, सुयोग्य पात्रलाई दान गर्छ जसले। विप्राय वेद विदुषाय, वेद विदुषाय भनेको वेदको आचरणमा रहेको सदाचारी ब्राह्मण, त्यस्ता ब्राह्मणलाई एउटै गाई दान गर्न पाइयो भने पनि करोडौं जन्मको पाप मेटिएर जान्छ भन्छ। यो पात्रता भेट्न पनि बडा गाह्रो। पहिलो कुरा इच्छा हुन गाह्रो हैन, अर्को कुरा इच्छा भइदियो भने सामग्री पाउन गाह्रो, सामग्री पनि भयो भने पात्र पाउन गाह्रो। हेर्नु है, शास्त्रले के भन्छन् कलियुगमा भनेको विप्रत्वे सूत्रमेव हि भन्छ, भागवतको द्वादश स्कन्धमा आउँछ। जनैसम्म देखिएछ भने चाहिँ ए ब्राह्मण नै रहेछन् है, त्यही भनेको छ। दुर्दशा त्यस्तो आइसकेको पनि छ नि त अहिले, त्यो विडम्बना हो हाम्रो। वस्तु हुँदा पात्र नहोला, पात्र हुँदा वस्तु नभइदिएला, दुइटै हुँदा मन नभइदिएला। यो फेरि हाम्रो मन कम्तीको छ, आमामामामा, सेकेन्ड लाउँदैन हौ गठबन्धन फेर्नलाई। अहिले एउटा पार्टीमा झन्डा बोकेर कुदिराखेको भरे अर्कै झन्डा पो छतमा गाडिराखेको हुन्छ। अनि यो तिनैवटा चिजको जबसम्म संयोग हुँदैन, के के देशे काले च पात्रे च भन्छ, देश काल अनि पात्र, यो तिनवटा स्वच्छ शुद्ध समय, के अरे तिनवटा चिजको स्वच्छता भइदियो भने गीतामा भगवान भन्नुहुन्छ तद्दानम सात्विकम स्मृतम, त्यति बेला गरिएको दान चाहिँ त्यो सात्विक दान हो है, एक नम्बरी दान भनेर बुझ्नु पर्यो। अब त्यहाँ एउटा पनि चुक्यो भने फेरि दुई नम्बरतिर झर्छ। अनि भनेको केही भइदियो भने ओन्ली फर्मालिटी भन्छ आजभोलि, फेरि गर्यो भन्दा गरे, ए आरी भरेर गरे हैन, तर के गरियो भन्दा ओन्ली फर्मालिटी। गर्न नहुनु मामा भन्दा त अब टोपी लाउने नि पनि जाति भन्नुपर्छ हैन, तर पनि अब जो हुनुपर्ने हो त्यो चाहिँ भइदियो भने त राम्रो हो नि त। यहाँ त्यही भन्नुहुन्छ, जो व्यक्तिले वेद विदूषित वेदको आचरणमा रहनेवाला ब्राह्मण बहुविश्रुताय, धेरै धर्म ग्रन्थहरू जसले सुनेको छ र ती धर्म ग्रन्थहरूमा जसले मनन गरेको छ अनि तिनीहरूको आचरणमा जो व्यक्ति रहेको छ, हो त्यस्ता व्यक्तिलाई जसले 100वटा गाई दान गर्छ, त्यो पनि कस्ता अरे भन्दा स्वर्ण श्रृङ्गी, सिंहमा सुन लगाएर। र एकातिर त्यो व्यक्ति बसौँ, अब अर्का कुर्सीमा को बस्ने अरे भन्दाखेरि पुण्याम च भारत कथाम श्रेणुयाच्च तद्वत्, जसले केही गरेको छैन तर मन लगाएर महाभारतको यो दिव्य कथा सुनेको मात्रै छ, कुर्सी लगभग लगभग बराबरी आउँछन् अरे। तुल्यम च, तुल्य भनेको त्यो बराबर हो है, तलमाथि होइन है। तुल्यम फलम भवति तस्य च तस्य चैव, तस्य तस्य च, यानि कि ती दुईटैले जसले 100वटा गाई दान सदाचारी ब्राह्मणलाई शुभ समयमा स्वच्छ मनले दान गर्यो उसको पनि जो फल हुन्छ के भन्दा जसले यो महाभारतको भित्र रहेको यो दिव्य हरिवंश कथालाई मन लगाएर श्रवण गर्यो श्रद्धापूर्वक, उसले पनि त्यति नै फल पाउने रहेछ। त्यति मात्रै होइन भन्नुहुन्छ, शताश्वमेधास्य यदात्र पुण्यं चतुस्सहस्रस्य शतक्रतोश्च भवेदनन्तं हरिवंशदानात् प्रकीर्तितं व्यासमहर्षिणा च। शताश्वमेधस्य यदत्र पुण्यं चतुस्सहस्रस्य शतक्रतोश्च। शत अश्वमेध यज्ञम, शत भनेको 100, 100वटा अश्वमेध यज्ञ विधिपूर्वक जसले यदि जीवनमा गर्न सफल भयो। संविधान कानुनले के भन्छ, हाम्रो अध्यात्मको कानुनले भन्दा जो व्यक्तिले आफ्नो जीवनमा 100वटा अश्वमेध यज्ञ सफलतापूर्वक सम्पन्न गर्यो त्यो व्यक्तिले अरू दायाँ बायाँ रेड लाइट कतै केही ट्राफिकमा फस्नै पर्दैन, इन्द्रको सिंहासन उसका नाममा नामसारी भयो। शतक्रतु एउटा इन्द्रको नाम हो, जसले जीवनमा शतक्रतु 100वटा यज्ञ सफलतापूर्वक अश्वमेध यज्ञ गर्यो। हुन त के गर्ने, अहिलेको समय यस्तो आयो, अश्वमेध राजसूय यी पुराणमा चाहिँ भेटिन्छन्। उस्तै पर्दाखेरि स्वस्थानी नलाइकन सत्यनारायण पूजा नलाइकन साल बित्छ होइन त? हो, मौका पर्दैन पो त तुलसीको आहुति दिन भ्याइँदैन आमै। ग्रह शान्ति गर्न कान्छा चाहिँको 3 वर्ष भएको कोइराला गुरुले भनेको नभ्याएर बिजोक हुन्छ, हाम्रो कोइराला गुरु नै हुनुहुन्छ यहाँ होइन, अर्था गर्दा। अश्वमेध यज्ञ राजसूय यज्ञ, अब त्यसको विधि पद्धति के हुने हो त गम्भीर विषय हो।
चतुस्सहस्रस्य शतक्रतोश्च भवेत् अनन्तम हरिवंशदाना। ती 100वटा अश्वमेध यज्ञको अनुष्ठान गर्नाले यो लोकमा जो पुण्य मिल्छ, परलोकमा जो आनन्द मिल्छ, त्यही पुण्य त्यही आनन्द के गर्दा मिल्छ भन्नुहुन्छ? प्रकीर्तितम व्यास महर्षिणा च। यो मैले भनेको होइन भन्दै हुनुहुन्छ श्री उग्रश्रवा। व्यास महर्षिणा प्रकीर्तितम, यो श्री महर्षि वेदव्यासजीले भन्नुभएको हो। के हुन्छ अरे त भन्दा यसको बराबरी केले गर्छ? हरिवंश दाना। एउटा जीवनमा चाहिँ हरिवंशको यो दिव्य ग्रन्थ कसैलाई सुयोग्य पात्रलाई दान मात्रै गर्न सकियो भने 100वटा अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भन्नुहुन्छ। यद्वाजपेयेन तु राजसूयाद् दृष्टौ फलौ हस्तिरथेन चान्यत् तल्लभ्यते व्यासवच प्रमाणं गीतं च वाल्मीकि महर्षिणा च। श्री व्यासजीको वचन प्रमाण त छँदैछ, त्यसमा अर्को एकजनामा महात्मा जसलाई वाल्मीकि भनेर हामीहरूले नाम सुनेका छौँ, उहाँको पनि हस्ताक्षर रहेछ कि जो व्यासजीले भन्नुभयो त्यो अवश्यमेव हुन्छ है, यसमा मेरो पनि अनुमोदन छ, सहमति छ। यो हरिवंशं लेखयति यथा विधिना महातपासपदि सजयति हरिपदकमलं मधुपो यथा रसेन लुब्ध। जसरी मधुपह भनिन्छ मौरीलाई, फुलको परागसँग लोभिएर जसरी मौरी तानिएर जान्छ, त्यो मौरीलाई जा जा हो त्यहाँ तुलसाका मोटका उत्तापट्टि फुल रोप्या छ त्यहाँ गएर बस्छ, फुलमा अराउनु पर्दैन नि त। जहाँ फुल फुलेको छ त्यहाँ मौरी गएर बस्छ बस्छ, त्यो आफै जान्छ, त्यसलाई कसैले भन्नु पर्दैन। हो त्यसरी नै जो व्यक्तिले यो सुन्दर दिव्य हरिवंशको दिव्य कथालाई लेखन गर्छ वा गराउँछ, सुन्छ वा सुनाउँछ, हो त्यस्तो व्यक्ति चाहिँ जसरी स्वाभाविक रूपले फुलेको फुलमा मौरी गएर बस्छ, त्यसरी नै स्वाभाविक रूपले नै त्यो व्यक्ति हरिपद कमलम नयति, भगवान श्री हरिका पदकमलम, पदकमल भनेको चरण कमलमा, नयति भनेको पुर्याउँछ यो दिव्य पुण्यले गर्दाखेरि। पितामहाद्यं प्रवदन्ति षष्ठं महर्षिमक्षय्य विभूतियुक्तं नारायणस्यां सजमेकपुत्रं द्वैपायनं वेदमहानिधानम्। भगवान नारायणका छैटौं पिँढी, छैटौं पिँढी है। कसरी? नारायणका ब्रह्मा पहिलो पिँढी हैन, नारायणका ब्रह्मा यो पहिलो पिँढीमा पर्नुभयो। अब ब्रह्माबाट ब्रह्माका पुत्र वशिष्ठ यो दोस्रो पिँढी, वशिष्ठका शक्ति यो तेस्रो पिँढी, शक्तिका पराशर यो चौथो पिँढी, पराशरका पाराशर यो पाँचौं पिँढी, अनि पाराशर वेदव्यासजीका श्री शुक यो छैटौं पिँढी। नारायणबाट छैटौं पिँढीमा जो महापुरुष पाल्नुभयो उहाँहरूले पनि श्री वेदव्यासजीद्वारा यो दिव्य ज्ञान लिएर जीवनमा आनन्दित बनेर यसको प्रचार प्रसारमा भरपूर आफ्नो जीवनको सदुपयोग गर्नुभएको प्रमाण धेरै भेटिन्छ। आद्यं पुरुषमीशानं पुरुतं पुरुष्टुतं ऋतमेकाक्षरं ब्रह्मा व्यक्ताव्यक्तं सनातनम् असच्च सदसच्चैव यद् विश्वं सदसत्परं परावराणां स्रष्टारं पुराणं परमव्ययम्। यो दिव्य सुन्दर ग्रन्थको संवाद कहाँ कुन ठाउँमा कसरी चलेको रहेछ त भनेर बल्ल अब यहाँबाट यो ग्रन्थसँग सम्बन्धित रहेर दिव्य चर्चा शुभारम्भ हुँदैछ। यो कहाँको संवाद रहेछ भन्दा भन्नुहुन्छ, नैमिषारण्ये कुलपति शौनकस्तु महामुनि सौतिं पप्रच्छ धर्मात्मा सर्वशास्त्र विशारद। नैमिषारण्य नाम गरेको पवित्र तीर्थभूमि जहाँ कुलपति शौनकस्तु महामुनि, महामुनि कुलपति शौनकः। कुलपति भनेको के होला हैन त? हाम्रो पनि फलाना विश्वविद्यालयका कुलपति महोदय भन्छौँ हामी। तर त्यो कुलपति भनेर चाहिँ कसलाई भनिन्छ भन्दा शास्त्रले चाहिँ भन्दो रहेछ, जो व्यक्तिले 11,000 तपस्वी अथवा विद्याका इच्छुक व्यक्तिहरूलाई समग्र भरण पोषणको साथसाथ शिक्षा दान गर्दछ। यो होइन कि नोकरीको सिलसिलामा पारिश्रमिक लिएर दिनु भनेको त त्यो त एउटा नोकरी पेसा भयो, आजीविका, त्यसबाट आफ्नो अब त्यहाँ खुलेर त नभने पनि गुरु दक्षिणा चाहिँ हुनुपर्छ भने चाहिँ भित्री रूपमा त केही न केही त बन्छ, तर अब खुलेर यति तलब भनेर त त्यहाँ सुहाउँदैन फेरि। जस्तो अब पारिश्रमिक यस्ता यज्ञमा दक्षिणा चाहिँ चाहिन्छ, तर यति भनेर लिन पाउँदैन, किन त्यो तोक्न पाएन नि त, त्यो त एउटा फेरि व्यापारतिर जान्छ। हो त्यस्तै कुलपति भनिसके पछाडि अब शास्त्रीय मान्यता चाहिँ के रहेछ भन्दा जो व्यक्तिले 11,000 शिक्षार्थीहरूलाई आफ्नो जीवनमा निशुल्क भोजन आवास सहित शिक्षाको व्यवस्था जो व्यक्तिले गर्छ हो त्यस्ता व्यक्तिलाई भनिँदो रहेछ कुलपति। जुन पदबाट विभूषित हुनुहुँदो रहेछ श्री शौनक ऋषि, उहाँले आफ्नो जीवनमा त्यो काम गर्नुभएको रहेछ। अब यत्रो प्रभाववाला व्यक्ति हैन, तर विनम्रता, श्री सूतजी, श्री उग्रश्रवाजी, श्री व्यासजी, उहाँहरूका अगाडि बडा विनम्रताले शिर झुकाएर यी अनेक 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 पुराणहरू, सत्सङ्गहरू, प्राय हामी के सुन्छौँ भन्दा 88,000 ऋषिमुनिहरू हुनुहुन्थ्यो, अनि उहाँहरूमा शौनकजीले प्रश्न गर्नुभयो। प्राय भागवतको महात्म्यमा पनि आउँछ, कथामृत रसास्वादः कुशलः शौनको ब्रवीत। शौनक कस्तो हुनुहुन्थ्यो अरे भन्दाखेरि यी दिव्य कथाहरूको अमृत पान गर्नको लागि अतीव कुशल हुनुहुन्थ्यो अरे। कसरी हुन्छ यसको सार तत्त्व, कुन प्रश्न मैले राखेँ भने भित्री निचोड मैले पाउँछु, मेरो साथसाथ अरूले पनि लाभ लिन पाउँछन्, त्यो सबै विषय। अनि कसरी प्रश्न गरेँ भने चाहिँ सजिलै आउँछ। काहीँ काहीँ त अनि पत्रकारसँग पनि नेता रिसाउँछन् पो त, तपाईँलाई प्रश्न गर्न आउँदैन, जानुहोस् पहिले सिकेर आउनुहोस्। त्यो सोधाइमा पनि फरक पर्छ क्या, कसरी सोद्धाखेरि चाहिँ सरलतापूर्वक भित्री सार निचोड चाहिँ हामीले पाउँछौँ। त्यो विधामा पनि बडा निपुण श्री सूतजी, के अरे श्री शौनक ऋषि सूतनन्दन उग्रश्रवा समक्ष गएर प्रश्न राख्नु भएको छ। सौतेषु महदाख्यानं भवता परिकीर्तितं भारतानां च सर्वेषां पार्थिवानां तथैव च देवानां दानवानां च गन्धर्वो रगराक्षसां दैत्यानामथ सिद्धानां गुह्यकानां तथैव च अत्यद्भुतानि कर्माणि विक्रमधर्मनिश्चया विचित्राश्च कथायोगा जन्म चाग्र्य मनोत्तमम्। सौतेषु महदाख्यानं सौते। हे सूतनन्दन, हे सूतपुत्र उग्रश्रवा, हजुरले महत आख्यानम, विशाल आख्यान यानि कि ग्रन्थ, जसमा भवता परिकीर्तितम, हजुरले जो सुनाउनु भयो विशाल ग्रन्थ, त्यसमा कुन भन्दाखेरि भारतानाम, जो महाभारत नामको जो ग्रन्थ हजुरद्वारा हामीहरूले सुन्यौँ, पार्थिवानाम यो पृथ्वीमा जति पनि आए अथवा जसले राजसत्ता सञ्चालन गरे उनीहरूको विषयमा, त्यसको साथसाथ देवानाम दानवानाम छ, देवताहरूको, दैत्यहरूको, गन्धर्वहरूको, सर्पहरूको, राक्षसहरूको विषयमा विस्तृत रूपमा हजुरले हामीलाई सुनाउनु भयो दिव्य कथा। अत्यद्भुतानि कर्माणि विक्रमा धर्म निश्चयाः, धर्ममा निश्चयात्मिका बुद्धि बनाउनेवाला अति अद्भुत कर्महरूद्वारा ओतप्रोत भएको यो दिव्य चरित्र हजुरले कथितम हामीहरूलाई सुनाउनु भयो। पुण्यम पुराणम, कस्तो भन्दाखेरि जीवनमा पुण्य प्रदान गर्ने वाला पुराणम प्राचीन विषयहरूलाई हजुरले एकदम कसरी सुनाउनु भयो भन्दा श्लक्ष्णया गिरा, एउटा प्रशंसनीय वाणीमा, यानि कि सर्वसाधारणले पनि स्वीकार गर्न सक्ने सरल मिठो वाणीमा हजुरले हामीहरूलाई सुनाउनु भयो। जसले के भयो भन्दाखेरि मनः कर्ण सुखम, मन पनि बडा रमायो हाम्रो, कान पनि बडा कृतकृत्य भए, तृप्त भए, आनन्दित बने। तर त्यहाँ हजुरले चर्चा गर्दै गर्दा थोरै हाम्रो अभिलाषा के भन्दा तत्र जन्म कुरुणां वै त्वयोक्तं लोमहर्षणे न तु वृष्ण्यन्धकानां च तद् भवान् वक्तुमर्हति। तत्र अहिलेसम्म हजुरले जति पनि हामीहरूलाई यो शास्त्रसँग सम्बन्धित रहेर चर्चा सुनाउनु भयो, त्यहाँ त्वया उक्तम हजुरले सुनाउनु भयो के भन्दाखेरि विशेष गरेर कुरुणाम जन्म, कुरुवंशीहरूको जन्मको विषयमा विस्तारमा हजुरले सुनाउनु भयो। तर साथसाथमा वृष्णिवंशी, अन्धकवंशी भनेर हजुरले त्यो हेडलाइन्स मात्रै दिएर जानुभयो, मुख्य मुख्य वृष्णिवंशीहरू, त्यसमा त्यसको पनि त अलिकति विस्तार गरिदिएदेखि को को भएछन्, कस्ता कस्ता भएछन्, त्यो पनि हामीहरूले सुन्ने अवसर पाउने थियौँ। श्री उग्रश्रवा भन्नुहुन्छ, आहा बडा राम्रो कुरा गर्यौँ। जनमेजयेन यत पृष्ठ शिष्यो व्यासस्य धर्मवित्। कुनै समय यो जिज्ञासा जनमेजयले, जनमेजय भनेको परीक्षित पुत्र, जनमेजयले व्यासस्य, व्यासजीका अगाडि बडा प्रेमको साथमा, श्रद्धाको साथमा सोधिएको यो प्रश्न थियो, यो जिज्ञासा थियो। र त्यति बेला मैले पनि बगेको गङ्गामा हात धुने मौका पाएको थिएँ, छेउमा बसेर यो दिव्य चरित्र मैले पनि श्रवण गरेको थिएँ। अब त्यो दिव्य कथा भरे बेलुकाबाट म आनन्दले खुलेर हजुरहरूलाई सुनाउँछु भने कुन कुरा भन्नुहुन्छ? वृष्णीनां वंशमादित आदितः वृष्णीनां वंश, यानि कि वृष्णिहरूको वंश आदितः सुरुदेखि कसरी आयो, यहाँका यी पात्रहरू कुन जराबाट कसरी कुन हाँगा हुँदै यहाँसम्म आएका हुन्, तत् त्यो विषय अहम म ते हजुरका लागि सम्प्रवक्ष्यामि, राम्ररी खुलेर सुनाउनेछु। र भन्नुहुन्छ यो इतिहासको कथा भरतवंशी पराक्रमी वीर राजाहरूको इतिहासको वंशको कथा जब वैशम्पायन ऋषिले श्रवण गर्नुभयो, उहाँले जनमेजयले वैशम्पायनजीसँग भन्नुभएछ, महाभारतमाख्यानं बहुअर्थं श्रुतिविस्तरं कथितं भवता पूर्वं विस्तरेण मया श्रुतं। तत्र शूरा समाख्याता बहव पुरुष सभा। तत्र शूरा समाख्याता, तत्र शूरा समाख्याता बहव पुरुष सभा। नामभि कर्मभिश्चैव वृष्ण्यन्धक महारथा। महाभारतमाख्यानं बौहर्थं श्रुतिविस्तरम्। जुन ग्रन्थले श्रुतिविस्तरम वेदलाई विस्तार गर्यो, वेदको गूढ अर्थलाई स्पष्ट रूपमा सरल भाषामा सर्वसाधारणलाई स्पष्ट हुने गरी चर्चा गरियो, त्यो ग्रन्थ हो कुन भन्दा महाभारतम आख्यानम। महाभारत नाम गरिएको यो दिव्य ग्रन्थ बहुअर्थम, अनेक प्रकारको अर्थ लुकेको त्यो ग्रन्थ, श्रुतिसम्मतम वेद सम्मत त्यो ग्रन्थ, नामभि कर्मभिश्चैव, कसको भन्दा वृष्णि अन्धक, वृष्णिवंशीय अन्धक वंशीय वीर पराक्रमीहरूको नाम अनि उनीहरूको पराक्रम, को को व्यक्तिहरूबाट कस्ता कस्ता खालका पराक्रमहरू हुन गए। मया श्रुतम, हजुरले मलाई सुनाउनु भयो, मैले सुने, बडा आनन्द पनि लाग्यो। तत्र शूरा समाख्याता, तत्र त्यहाँ शूराः पराक्रमी वीर योद्धाहरू जो हजुरले मलाई सुनाउनु भयो नि, बहव, एक दुईजना होइन, बहव बहुसंख्यक धेरैजनाको जो चरित्र हजुरले मलाई सुनाउनु भयो। नामभि कर्मभिश्चैव वृष्ण्यन्धक महारथ, कहाँको सुनाउनु भयो भन्दा वृष्णि अन्धक यहाँको सुनाउनु भयो। अरूको त विस्तार रूपमा मलाई सुनाउनु भयो, तर यी दुईटा जो वंश सुनाउनु भयो अलिकति थोरै समासता हजुरले अपनाउनु भयो कि जस्तो मलाई लाग्यो। जति अरू विस्तारमा सुनाउनु भयो त्यहाँ आएर त्यो विस्तृत हुन पाए जस्तो मलाई लागेन। फलस्वरूप के भयो? न च मे तृप्तिरस्तिह कथ्यमाने पुरातने एकश्चैव मतो रासीत् वृष्णय पाण्डवस्तथा। तत्पुरातने कथ्यमाने, हजुरले त्यो प्राचीन इतिहासको कुरा मलाई सुनाउँदै गर्दा मे न तृप्ति, मलाई त्यो तृप्ति जो हुनुपर्ने त्यो भएन। किन भएन भन्दा थोरै विस्तारमा सुन्न पाइन्छ कि भन्ने आशा अपेक्षा लिएर बसेको म थिएँ, तर त्यहाँ गएर हजुरले थोरै समासता अपनाउनु भयो, जसले नमिठो भएर अतृप्त भएको होइन, बडा मिठो, बडा रसिलो, बडा स्वादिलो, चाख लगाएर म सुन्दै थिएँ, तर जति मात्रामा मैले अपेक्षा गरेको थिएँ त्यति मात्रामा मैले पाउन सकिनँ। मलाई लाग्छ मैले सुने अनुसार भन्नुहुन्छ, वृष्णिवंशी र यी पाण्डवहरू त काहीँ न काहीँ सम्बन्धित भन्ने पनि मैले गाई गुई बुझिया छु। एउटै कुल खानदानसँग जोडिएको त्यो लहरोसँग सम्बन्धित उहाँहरू। भवांश्च वंशकुशल तेषां प्रत्यक्षदर्शिवान् कथयस्व कुलं तेषां विस्तरेण तपोधन। हे तपोधन, हजुर त साधक पनि हो, तपस्वी पनि हो, मननशील व्यक्ति पनि हुनुहुन्छ। अनि अर्को कुरा, हजुर प्रत्यक्षदर्शी हुनुहुन्छ त्यो घटनाको। जो यी घटना महाभारतका भए त्यति बेला हजुर प्रत्यक्ष उभिएर त्यहाँ हेर्नु भएको कुराहरू छन्। अनि त्यहाँमाथि अझै विशेष कुरा, मूल व्यक्ति पक्रिएको हामीहरूले, कस्तो मूल व्यक्ति भन्दा वंश केलाउनको लागि हजुर बडा निपुण हुनुहुन्छ। जस्तो कोही कोही बडा सिपालु हुनुहुन्छ। तपाईँ हाम्रो माइली काकीको देवरको भान्जाको छोरो होइन? अब के भन्नु पर्यो मैले, अब हेर्नु है, अब त्यो वंश केलाउन पनि अलिक पारा आउनु पर्यो नि त। कोही कोही फ्याट्टै भन्नुहुन्छ, ए लु तपाईँलाई मैले यो भने है। अब कोही कोहीलाई अत्तो न पत्तो भन्नुन्जेल ए हो भन्यो सक्यो, पञ्चामृत खायो हिँड्यो, होइनमा थाहा हुँदैन, सम्भव हुँदैन। भन्नुहुन्छ भवांश्च वंशकुशलः, वंश वर्णन गर्नको लागि हजुर बडा कुशल हुनुहुन्छ, एक एक स्पष्ट गरेर हजुर सम्झाउन सक्नुहुन्छ। यस्य यस्यानुभये ये ये तांस्तानिच्छामि वेदितुं सत्त्वं सर्वमशेषेण कथयस्व महामुने। हे महामुनि, जुन जुन वंशको माध्यमले जो जो व्यक्तिहरू आएका हुन्, आदितः प्रारम्भिक कालदेखि त्यो वंश हजुर मलाई सुनाउनुहोस् न। त्यो पनि सूक्ष्म रूपमा होइन, पूर्ण रूपमा म सुन्न इच्छुक भएर यहाँ हजुर समक्ष आएको छु। यसरी जब कुरा आयो, श्री सूतनन्दन उग्रश्रवा निवेदन गर्नुहुन्छ, सत्कृत्य परिपृष्टस्थो समहात्मा महातपा विस्तरेणानुपूर्व्या च कथयामास तां कथा। शृणु राजन् कथां दिव्यां पुण्यां पाप प्रमोचने। शृणु राजन् कथां दिव्यां पुण्यां पाप प्रमोचने कथ्यमानां मया चित्रां बहुअर्थां श्रुति संहिता। जब यसरी जिज्ञासा प्रकट गर्नुभयो, पश्चात उहाँहरूको जिज्ञासालाई सम्बोधन गरियो। ताम ती ऋषिमुनिहरूका लागि विस्तरेण विस्तृत रूपमा कथयामास ताम कथाम, त्यो कथालाई सुनाउनु भयो। र त्यो कथाको विषयमा सुरुमै के भन्दै हुनुहुन्छ? जुन कथाको अब यहाँबाट प्रारम्भ हुँदैछ त्यो कस्तो कथा हो अरे भन्दा दिव्याम पुण्याम पाप प्रमोचनी, त्यो दिव्य कथा हो, त्यो पुण्यदायिनी कथा हो। र त्यो कथा साँच्चै मन लगाएर सुन्ने हो भने हाम्रो जीवनमा लागेका पापहरू आफै त्यो हटेर जाने खालको त्यो दिव्य कथा हो। कथ्यमानां मया चित्रां बहुअर्थां श्रुतिसम्मता। विचित्र छ यो कथा, श्रुतिसम्मतां वेदसम्मत हो। वेदसम्मत भन्न खोजेर यहाँ के कुरा राख्दै हुनुहुन्छ भन्दा यो कुनै अप्रामाणिक होइन है।
हाम्रो अध्यात्ममा, वैदिक सनातन धर्ममा सबैभन्दा ठुलो प्रमाणको रूपमा मानिन्छ वेदलाई। वेदले यदि ओके गर्यो भने त्यो प्रामाणिक, तर जुन कुराको वेदमा चर्चा छैन, भाइरल गुरुजीले भन्नुहुन्छ शास्त्रमा लेखिएको छ धनियाँ छर्यो भने लक्ष्मी आउँछ। आजभोलि त यस्ता धेर चल्छन् नि त, हैन? ढोकामा उभिएर भित्र पानी फ्याँको भने लक्ष्मी हुरुरु आउँछिन् अरे, शास्त्रमा लेखिदिएको छ भनेपछि भइहाल्यो। कुन शास्त्र हो, कताबाट लेखिया हो, त्यो चाहिएन नि त। तर अध्यात्मको सनातनको सबैभन्दा मूल प्रमाण जरो भनेको वेद हो। अनि नम्बर 2 मा पुराण हुन्। फलानु पुराणमा फलानु प्रसङ्गमा फलानुले यसो भनेको छ, आधिकारिक प्रामाणिक कुरा कसैले राख्नुपर्छ भने यसरी राख्नुपर्छ। त्यो फलानु धर्मग्रन्थको हो, फलानुले भन्दै गरेको ठाउँमा यो प्रसङ्ग। अब काहीँ काहीँ फेरि कस्तो पनि भनिदिन्छ भने, जस्तो एउटा कुरा मानिलिउँ, सबैभन्दा धेरै सुनेको ग्रन्थ भनेको हामीहरूले भागवत हो, होइन त? प्रचलनमा आएको पनि भागवत हो, धेरै सुनेको पनि भागवत हो। अब भागवतको तपाईँको अष्टम स्कन्धको उत्तरार्धमा जब वामन चरित्रको कुरा आउँछ, त्यहाँनिर शुक्राचार्यको कुरा आउँछ। शुक्राचार्यले के भन्नुहुन्छ? कतिपय ठाउँमा झुट बोल्दा पनि अपराध लाग्दैन भनिदिनुहुन्छ। भरिसके त असत्य नबोलेको राम्रो भन्छ शास्त्रले, तर त्यही भागवतभित्र भन्छ नान्द्रितम स्यात् जुगुप्सितम, अनृतम न जुगुप्सितम स्यात्, त्यो निन्दित होइन है त्यहाँ बोलेको झुट। पोइन्ट हेर्ने हो भने त ठिकै ठिकै जस्तो पनि लाग्छ, तर झुटलाई प्रश्रय दिन खोजेको त शास्त्रले होइन नि त। सन्दर्भ, प्रसङ्ग, व्याख्या, हाम्रो संस्कृत साहित्यमा भन्छ तीनवटा चिज, कुन सन्दर्भमा, कुन प्रसङ्गमा, कसले व्याख्या गर्दैछ, यो तीनवटा कुरालाई हेरेर पनि हामीहरूले प्रामाणिक या अप्रामाणिक मान्न सकिन्छ नि त। कुनै प्रामाणिक व्यक्तिबाट प्रामाणिक रूपमा प्रकाशित हुँदैछ अथवा उद्घोष हुँदैछ, होइन? कलेजको कुनै पनि कुरा प्रिन्सिपलले या आधिकारिक प्रवक्ताले चाहिँ पब्लिस गर्दैछ भने त्यो आधिकारिक मानिन्छ। तर एउटा स्टुडेन्टले आएर हाम्रा टिचरले भनेको यसो अरे भन्दैमा त त्यो हुँदैन नि त। आधिकारिक व्यक्तिबाट आयो भने त्यो स्वीकार्य हुन्छ, तर अनधिकारी व्यक्तिले त जे पनि भन्न सक्छ, त्यो नाम अर्काको बेचेर हो। त्यस्तै अशास्त्रीय कुराहरूलाई शास्त्रको खोलभित्र हालेर जबरजस्ती समाजमा यी नचाहिने प्रपञ्चहरू फैलाउनु, त्यहाँ चाहिँ फेरि अपराधी भन्छ। मेरो भाषा होइन, अध्यात्मको भाषा हो। तर अब यहाँ आज पहिल्यै दिन यति धेरै पर नगइहालौँ, एकपल्ट भनौँ राधे राधे। भन्नुको तात्पर्य दुष्प्रचार शास्त्रको नाममा नगरियोस्। थोरै शास्त्रसम्मत कुराहरूलाई समाजले पनि तिनै कुरा मात्रै लियोस् जो शास्त्रसम्मत हुन्। प्रमाण के हो हाम्रो भन्दा वेद। दोस्रो नम्बरमा हामीहरूले आधार मान्ने केलाई भन्दा पुराण। त्योभन्दा पछि भनेका त अहिले प्रिन्टिङ प्रेस सर्वत्र छन्, इच्छा लागे अनुसारले किताब छपाउन पाइन्छ, हैन? अनि किताब छपाउँदा पनि यसरी यसरी छापिदिने, नाम लिने शास्त्रका, तर नाम अनुसारको त्यहाँ चर्चा नभइदिने। साँच्चै प्रामाणिकता हो भने त फल्नु ठाउँमा यो यो कारणले प्रमाण दिएर चाहिँ यो कुरा हो भनेर स्पष्ट त गर्न सक्नु पर्यो नि त। अप्रामाणिक कुरामा हामी हिँडिहाल्नु हुँदैन। वेद सम्मतम श्रुति संहिताम, यहाँ जो चर्चा हुँदैछ यो कस्तो हो भन्दा श्रुति सम्मत चर्चा हो, वेद सम्मत चर्चा हो। अव्यक्तम कारणम यत्तन् नित्यं सदसदात्मकं प्रधानं पुरुषं तस्मान् निर्ममे विश्वमेश्वरम्। जो नित्य हो, सत असत स्वरूप अनि कारण स्वरूप अव्यक्त प्रकृति हो, जसलाई व्यक्त गर्न सकिँदैन, शब्दभन्दा मास्तिरको विषय हो, मन बुद्धिभन्दा परतिरको विषय हो त्यो परमब्रह्म भनेको। शास्त्रले त्यसैलाई भन्छ प्रधान भनेर। दुनियाँको प्रधान को हो भन्दा जसलाई वर्णन गर्ने शक्ति कसैमा छैन, अनादि जसलाई भनिन्छ, अनन्त जसलाई भनिन्छ, जसको न आदिको थाहा छ न अन्त्यको थाहा छ, त्यो को हो भन्दाखेरि त्यो प्रधानम पुरुषम, त्यो चाहिँ प्रधान पुरुष भनेर हामीहरूले मान्नुपर्छ। किन प्रधान पुरुष भयो भन्दाखेरि भन्नुहुन्छ त्यो ईश्वरले विश्वम निर्मितम, यो विश्व ब्रह्माण्डको निर्माण गर्यो, बनायो भनेपछि त जसले बनायो त मुखिया हो नि त, प्रधान हो। तम वै विद्धि महाराज ब्रह्माणम अमितौजसम। हे महाराज, तिमीले त्यही प्रधानलाई नि कुन रूपमा पनि जान भने ब्रह्माणम अमित औजसाम, बडा तेजस्वी ब्रह्मको रूपमा पनि तिमीले उहाँलाई भन्न सक्छौ। स्रष्टारं सर्वभूतानां नारायण परायण, नारायणको परायण भएर सर्वभूतानां सम्पूर्ण प्राणी मात्रको जसले सृष्टि गर्यो। प्रारम्भिक चरणको कुरा यहाँ गर्दै हुनुहुन्छ, आदिकालको कुरा यहाँ गर्दै हुनुहुन्छ। अहंकारस्तु महतस् तस्माद् भूतानि जज्ञिरे भूतभेदाश्च भूतेभ्य इति सर्ग सनातन। प्रारम्भिक चरणमा अहंकारस्तु महतः, महत्तत्व, सबैभन्दा पहिला प्रकृतिबाट उत्पन्न भएको तत्त्वलाई भनिँदो रहेछ महत्तत्व भन्छ। यो धेरै पुराणहरूले यो चर्चा गरेको छ। सृष्टिको विवरण जहाँ जहाँ आउँछ त्यो प्रारम्भिक भनेको प्रकृति र पुरुष, प्रकृतिले पुरुषलाई देखेपछि एक प्रकारको हलचल उत्पन्न भयो, त्यहाँबाट महत्तत्वको उत्पत्ति भयो भन्छ प्रारम्भमा सबैभन्दा। अनि जहाँबाट अहंकारस्तु, तीन प्रकारको अहंकार, सत्व रज तम, यो त्रिगुणको उत्पत्ति भन्छ। अनि त्यहीँबाट अगाडि आएर भूतानि जग्गिरे, प्राणीहरूको जन्म भयो, प्राणीहरू बन्न थाले। यो चाहिँ सर्ग सृष्टिको पद्धति कहिलेको यो भन्दा सनातन पुरातन, यो एकदम आधिकारिक प्राचीन सृष्टि पद्धति यसरी अगाडि बढेको हो। विस्तरावयवं चैव यथा प्रज्ञं यथा श्रुति कीर्त्यमानं शृणु मया पूर्वेषां कीर्तिवर्धनम्। धन्यं यशस्यं शत्रुघ्नं स्वर्ग्यम् आयु प्रवर्धनम्। धन्यं यशस्यं शत्रुघ्नं स्वर्ग्यम् आयु प्रवर्धनम्। कीर्तनं स्थिरकीर्तिनां सर्वेषां पुण्यकर्मणाम्। यथा प्रज्ञम यथाश्रुति, जो मैले सुने र मेरो बुद्धिले जति लिन पाएँ। पहिले पहिले भनेको त यो प्रेसहरू थिएनन्, किताबहरू थिएनन्, गुरुमुखी भएर जस्तो प्रवचनमा सत्सङ्गमा अहिले जो हजुरहरू सुन्दै हुनुहुन्छ हैन, सुन्दाखेरि क्याच गरेर राख्नु पर्यो, फोटोकपी गर्नु पर्यो, नभए पाइँदैन हैन। जो सुन्यो त्यसलाई रेकर्ड गर्नु पर्यो माइन्डमा। विचार गरौँ त त्यति बेलाका ती ऋषि मुनिहरूको माइन्ड थियो होला कस्तो, दिमाग थियो होला कस्तो, जसले सुनेको भरमा यी सबै ग्रन्थहरू अहिले हामीहरूले पाएका छौँ हैन त। खै आफ्नो चाहिँ के लागेको छ को नि भन्छ मनले पो त, फेरि मुखले त भनिहाल्न पाइँदैन, मनले भन्छ। धेरै अहिले हाम्रो कस्तो भइदियो भन्दाखेरि, हाम्रो भनेको छु है, म पनि छु ल, चित्त दुखाउन चाहिँ नपाई, सुरुमै भनौँ साधनाबाट रहित हामी भएछौँ क्या। यसो आत्मालोचना पनि बेला बेला गर्नुपर्छ नि त। जुन ऋषिमुनिहरूले दुई समय सन्ध्या वन्दन गर्नु, ध्यान चिन्तन गर्नु, प्राणायाम, अब ध्यान, अब कसलाई फुर्सद नाक थुनेर बस्ने हैन, त्यतिन्जेलमा त के के नगरिहालिन्छ भनेर ब्रह्माण्ड नै बोकिन्छ कि जस्तो गरिन्छ त्यहाँ नि। अनि हातमा आइदियो मोबाइल, अनि कुर्सीमा बसेर सानीमाको टिकटक हेर्न थाल्यो भने त 3 घन्टा कहिले पो जान्छ त। साँच्चै भनेको थाहा हुँदैन। ए एउटा ला अए कान्छी नौगेडी बनाइछिन् पो त, हेर। त्यो त पहिले नै थियो है माल दिदी। पहिले रातोमा थिएन, यो हरियो देख्थिनस् नि, फेरि नोला नि पोते। कति बेला कहाँ समय जान्छ, यानि कि चाहिँदो समय चाहिँदो कुरामा मन लगाउन खोजो लागिदिँदैन, अनि नचाहिँदो कुराले चाहिँ समय यसरी हाम्रो खाइदिन्छ, चौपट्टै बनाइदिन्छ। एकपल्ट भन्नु त राधे राधे। अनि न ध्यान न योग न मन्त्र जप न कुनै साधना भनेपछि त अनि त्यो चक्कु छुरी पनि बेला बेला उद्याउँदै गऱ्यो भने धारिलो हुन्छ हैन, मात्रै अचानोमाथि हान्दै गऱ्यो भने त त्यो त काम नलाग्ने पो हुन्छ त, नाम मात्रैको हुन्छ नि, सुन्तलाको हाँगो त काट्दैन नि। बेला बेला उद्याउने, हाम्रो दिमागलाई उद्याउने केले भन्दाखेरि प्राणायामले है। हाम्रो विपिन भाइ भन्दै थियो, कहाँ अनुलोम विलोम गराए रामदेवले भन्दै थियो अघि आउँदा बाटोमा। धन्य हो, कमसेकम अलिकति प्रकाशित त भयो त्यहाँबाट, नभए पहिले पहिले अब के हो के हो, प्रत्येकको उपनयन संस्कार हुँदा गायत्री मन्त्र दिने बेलामा नसिकाएको त होइन नि त। नाक थुन्नु, त्यहाँबाट सास फेर्नु, त्यहाँबाट बन्द गर्नु अनि छोड्नु। पहिले तर सिकाउन त्यतिकै मात्रै सिकायो, तर त्यसले हुन्छ के भन्ने कुरा चाहिँ बुझाउन अलिकति त्यतातिर लागिएन। किन लागिएन भन्दा त्यो माहौल पनि त्यति बेला त्यस्तो थिएन। आफूभन्दा ठुलाले भनेको कुरा सहर्ष स्वीकार्ने खालको त्यो एउटा परम्परा पनि थियो क्या। फर्किएर उत्तर दिने या प्रश्न सोध्ने त्यो चलन थिएन। धेरै सोधिहाल्यो भने के हुन्छ भने मुख भाङ्गिन्छ भनेपछि ला भनिहाल्थ्यो। आजभोलि आफै मुख बङ्ग्याउँदै हिँड्छ हैन, मोबाइल सेल्फी मोड गरिवरी भाङ्गिएका मुखको भाइरल हुन्छ नि त फेरि। सिधा भन्दा थोरै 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 जति सकिन्छ, 2 मिनेट 5 मिनेट बिहान, 2-5 मिनेट बेलुका, थोरै ध्यानतिर पनि। मेडिटेसन भनौँ भने चाहिँ अलिक स्ट्यान्डर्ड हुँदो रहेछ है त्यही कुरा। फेरि ध्यान भन्दा चाहिँ अलिक पुरानो हुँदो रहेछ त्यो। मेडिटेसन भने चाहिँ अलिक भिआइपी रहेछ क्या हो भन्ने हुन्छ। जे होस्, त्यसले के हुन्छ भन्दा मस्तिष्क केही न केही स्थिर हुन्छ। जति पनि शास्त्रहरूले ध्यानको विधि बताएका छन् त्यहाँ प्रत्येकमा प्रारम्भ कहाँबाट गर्छ भन्दा प्राणायामबाटै गरेको छ। प्राणायामेन संयम्य, आफ्नो भौतारिएको चारतिर छरिएको मनलाई प्राणायामद्वारा संयमित गराउनुपर्छ पहिला। अनि समाहित मन जब हुन्छ, आफ्नो मन चाहिँ अब भेला भयो है भनेर अनि बल्ल ध्यानतिर कुरो जान्छ, अगाडि बढ्छ। श्रुति प्रमाणम यहाँ भन्दै हुनुहुन्छ, जो मैले सुने र जब मेरो बुद्धिले पक्रिन सके त्यो अनुसारको म प्रामाणिक कुरा चाहिँ हजुरहरू समक्ष राख्दैछु। तथा स्वयंभूर भगवान सिसृक्षोर विविधा प्रजा अप एव ससर्जादौ तासु वीर्यमवासृज तस्मात् कल्पायते कल्प समग्रं शुचये शुचि आवृष्णिवंशाद् वक्ष्यामि भूतसर्गमनोत्तमम्। यो जुन तिमीले भन्यौ वृष्णि वंशको कुरा उठायौ, अन्धक वंशको कुरा उठायौ, यो दिव्य विचित्र कथा त कस्तो छ भने नि, धन्यम, बडा धन्य छ, यशस्यम, ती कथाहरू सुनेर मनन गरेर सुमार्गमा हिँडेर भोलि गएर यो जगतमा हरेक व्यक्तिले यश कीर्ति बढाउनेवाला कर्म पनि गर्न सक्छ, हैन त? तर सुन्नु पर्यो, मनन गर्नु पर्यो, अनि बेला बेला भित्री ऐना पनि हेर्नु पर्यो, हैन त? यी कर्म अनि आफू तुलना गर्नु पर्यो, अनि सकेको आफ्नो दिनचर्यामा त्यसलाई प्रयोगमा पनि ल्याउनु पर्यो। ल्याइयो भने के हुन्छ भन्दाखेरि वीर पराक्रमी त्यस्ता महापुरुषहरूको चरित्रको अनुसरण गर्न थालियो भने भोलि गएर हामीमा पनि केही न केही बदलाव आउला, हामीले पनि यस्ता कर्म गरेर जान पाइएला जसले समाजमा हाम्रो पनि यश नरहला भन्न सकिँदैन नि त। यशस्यम यश दिलाउनेवाला, शत्रुघ्नम शत्रुहरूलाई हामीबाट टाढै राख्नेवाला, घ्नम भनेको त विनाश गरिदिनेवाला भन्छ। स्वर्ग्यम आयु प्रवर्धनम, यहाँ जीवित उन्जेल आयु प्रवर्धनम, आयु बढाउने, मरण पश्चात स्वर्ग्यम सजिलैसँग बेरोकटोक स्वर्गको अधिकारिता प्रदान गरिदिने त्यस्तो यो दिव्य कथा। यो विषयमा हृदयङ्गम तिमीले गर्यौ भने पक्कै पनि यहाँ भनेका कुराहरू तिमीले सबै पाउँछौ। प्रारम्भमा जो अघि भनियो कि महत्तत्व, त्रिविध अहंकार, अनि जहाँबाट भूत सर्ग प्रारम्भ भयो, त्यही क्रमबाट नै भगवान नारायणले अनेक प्रकारको प्रजाहरू उत्पन्न गर्ने इच्छा मनमा प्रकट गर्नुभयो। सबैभन्दा पहिला उहाँले भन्नुहुन्छ जलको सृष्टि गर्नुभयो। ततः स्वयंभुर भगवान सिसृक्षुर विविधा प्रजाः, अनि तत्पश्चात त्यो जलमा आफ्नो शक्तिलाई आदान गरेर अनेक प्रकारका प्रजाहरूको सृष्टि गर्न थाल्नुभयो अरे। त्यही भएर भगवानलाई नारायण किन भनिन्छ भन्ने विषयमा पनि यहाँ स्पष्ट गर्नुहुन्छ। आपो नारायति प्रोक्ता आपो वै नरसो नव अयनौ तस्य ता पूर्वं तेन नारायण स्मृतम्। आपो नारा इति प्रोक्तम। आप पानीलाई पर्यायवाची शब्दमा नारा पनि भनिँदो रहेछ। किन भन्दा भगवानद्वारा प्रकटित भएको कारणले भन्नुहुन्छ। उत्पत्तिको कारण को भन्दाखेरि भगवान नर भन्नुहुन्छ, अनि नरबाट प्रकट भएको कारणले नार भयो, पानी भन्नुहुन्छ। अनि त्यही पानीमा पछि आएर आफू अयन गर्नुभयो, यानि कि बस्नुभयो, हैन त? शेषशाही भनेर रहनु भएको कारणले उहाँलाई नारायण भनेर भनियो। हिरण्यवर्णम् अभवत् तदण्डम् उदके स्वयं तत्र जज्ञे स्वयं ब्रह्म स्वयं भूरिति न श्रुतम्। हिरण्यगर्भो भगवान् उषित्वा परिवत्सरं तदण्डमकरोद्वैधं दिवं भुवमथापि च। भगवान नारायणबाट त्यति बेला प्रारम्भिक चरणमा भन्नुहुन्छ एउटा विशाल हिरण्यमय अण्डम उद्भव, सुवर्णमय, सुवर्ण जस्तो चम्किलो विशाल एउटा अण्डको उत्पत्ति भयो भन्नुहुन्छ, जसबाट स्वयम्भू ब्रह्माको उत्पत्ति। अब यहाँ गएर थोरै म हजुरहरूलाई स्पष्ट गरौँ। ब्रह्माजीको उत्पत्तिको विषयमा विविध पुराणमा भिन्न भिन्न प्रकारले प्रसङ्गहरू आएको पाइन्छन्। जस्तो धेरै ठाउँमा चतुरानन ब्रह्माको चर्चा आउँछ, काहीँ काहीँ पञ्चानन ब्रह्माको पनि कुरा आउँछ, काहीँ काहीँ एकाननको पनि कुरा आउँछ है। एउटा उसमा हुनुहुन्थ्यो, चारतिर हेर्ने उहाँले कोसिस गर्नुभयो, चारवटा शिर भयो भनेर काहीँ काहीँ यो प्रसङ्ग आउँछ, काहीँ काहीँ होइन होइन उत्पत्ति हुँदाहुँदै चतुरानन हुनुहुन्थ्यो, चारवटा शिर थिए भन्छ। काहीँ काहीँ कुनै कुनै जस्तो शिव महापुराण त्यहाँ प्रसङ्ग के आउँछ भन्दाखेरि जति बेला ब्रह्माजीको उत्पत्ति भएको थियो, अब तर त्यहाँ कहाँ भनेको छ भन्दा भगवानको नाभि कमलबाट ब्रह्मा भन्छ धेरै जसो शास्त्रले। तर अब यहाँ के भन्नुभयो भन्दा त्यो अण्डबाट ब्रह्मा स्वयं प्रकट हुनुभयो, स्वयं भू भने स्वयं आफै, भू यानि कि हुनु, प्रकट हुनु। यो भिन्नता किन? अब थोरै म यसलाई चिरफार गरौँ भन्छ नि यहाँ, हैन? अब यही प्रसङ्गमा आज त सम्भव नहोला, आज पहिलो दिन हो, हामी एकछिन चर्चा गर्छौँ, विश्राम गर्छौँ। भोलिका दिनमा यो आउँछ अगाडि, यही पहिलो उसमै आउँछ, हरिवंश पर्वमै आउँछ कि समय कालगति यो परिवर्तनशील हो, चलिरहन्छ, घुमिरहन्छ। जसरी बिहान सूर्योदय हुन्छ, बेलुका अस्ताउँछ, फेरि भोलिपल्ट सूर्योदय हुन्छ, फेरि अस्ताउँछ, हो त्यस्तै हुँदै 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 प्रलय हुन्छ, फेरि सृष्टि हुन्छ, अर्को युग प्रारम्भ हुन्छ, त्यहाँ सृष्टि हुन्छ, त्यो युग प्रलय भएर जान्छ। जस्तो हाम्रा पनि अब कुप्रीबा जानुभयो, हजुरबाले चलाउनु भयो घर, त्यहाँबाट बुबा आउनुभयो, उहाँले चलाउनु भयो, त्यहाँबाट पालो हाम्रो आयो, हामीले पनि गरिँदैछ। अब हामी पनि पर्मानेन्ट होइनौँ, हाम्रो पछाडि अर्को चलाउने तयार हुँदैछ। यो त चलिरहन्छ नि त। र त्यो चलाउने क्रममा, एउटा घर चलाउने क्रममा जस्तो मान्नुहोस् कि आज बिहानको चिया हजुरआमाले बनाउनु भयो, उहाँ छिटो उठ्नु भएछ, अब अलिकति तलतल लाग्यो, केटाकेटी उठेर न बसाएँ है दिउरे भन्नुभयो, हजुरआमाले बनाउनु भयो। अब यसको मतलब सधैँभरि हजुरआमाले चिया बनाउने होइन नि त त्यहाँ, होइन? कसले के जिम्मेवारी कुन समयमा लिन्छ त्यो त आफ्नो जो जिम्मेवार व्यक्ति हुन्छ उसले केही त्यहाँ आवश्यकता देखेको काम, कसैले झाडु उठाएर सफाइ गर्छ, कसैले बेडसिट मिलाउने काम गरिराखेको हुन्छ, कसैले कुनै काम गरिराखेको हुन्छ, तर त्यो एउटै व्यक्तिले सधैँभरि त्यही काम गर्छ भन्ने फेरि त्यो हुँदैन। हो त्यस्तै यी कल्प जब परिवर्तन भएर आउँछन्, एउटा सृष्टि प्रलय भएर जान्छ, अर्को कल्प आउँछ। अब त्यसमा कसैले कुनै भूमिका निभाएर चाहिँ देखाएको हुन्छ, कसैले कुनै भूमिका निर्वहन गरिदिएको हुँदो रहेछ। अब त्यो कल्पभेदका अनुसारले त्यो आउने क्रम पनि भिन्न भिन्न। अब दक्षको चर्चा आउँछ थोरै अगाडि गएर, अब त्यहीँनिर प्रश्न पनि उठाएको छ, समाधान पनि गरिदिएको छ, त्यहीँको त्यहीँ छ कि प्रचेतागणहरूबाट दक्ष आएको प्रसङ्ग छ। अनि अब त्यहीँनिर के भन्छ भने होइन, हामीहरूले त सुनेको थियौँ कि ब्रह्माजीको बुढी औँलाबाट दक्ष आएका थिए, अनि त्यो दक्ष कसरी उता प्रचेताहरूकोबाट आयो भन्दाखेरि कल्पभेदको कुरा हो है यो, त्यहाँ कुनै कल्पमा त्यसरी आएका थिए, कुनै कल्पमा त्यसरी आएका थिए भनेर स्पष्ट गरिएको छ। त्यही विविध कल्पका घटनाहरूलाई समेटिएर सबै जानकारी सबैमा रहून् भन्नका लागि नै यी पुराणहरू भिन्न भिन्न भएका रहेछन्। अब सबैमा एउटै जस्तो हुन्थ्यो भने त एउटै पुराणले काम चलिहाल्थ्यो नि त्यहाँ। त्यो भिन्न भिन्न कल्पका ती घटनाहरूलाई चाहिँ कुनै पनि गुप्त नरहन्, सबैलाई जानकारी रहोस् सबै कल्पका विषयहरू भनेर चाहिँ त्यो भिन्न भिन्न ती पुराणहरूको प्रसङ्गहरू देखिँदो रहेछ। अब यहाँ ब्रह्माजीको उत्पत्तिको विषयमा भन्दै हुनुहुन्छ के भन्दाखेरि हिरण्यगर्भम अभवत तत् अन्नम उदके स्वयं तत्र जज्ञे स्वयं ब्रह्मा। हिरण्यगर्भ भगवानले त्यो अण्डभित्र जो सुवर्णमय अन्डा बनाउनु भयो सङ्कल्पले, त्यहाँबाट ब्रह्मा स्वयं जज्ञे आफै बाहिर आउनुभयो। स्वयंभू इति नः श्रुतम, यो मैले सुनेको है भन्दै हुनुहुन्छ। हिरण्यगर्भो भगवान उषित्वा परिवत्सरं तदन्नं अकरोद्वैवं दिवं भुवमथापि च। हिरण्यगर्भ भगवान, जसलाई अघि ब्रह्म भनियो, यी प्रकट ब्रह्मा हुन्, तर जसले प्रकट गर्यो त्यो ब्रह्म हो। फेरि यहाँ थोरै एउटा आकार एउटा मात्राले धेरै फरक रोल निभाउँछ। जसद्वारा यो चराचर जगत बन्यो त्यो ब्रह्म भन्यो, परब्रह्म भन्छ। अनि जसले सृष्टिको जिम्मा लिएर सृष्टि गर्नुभयो उहाँ ब्रह्मा भन्छ। आकार लागेको नि, ब्रह्म र ब्रह्मा ड्युटी भिन्न भिन्नै छ। परब्रह्म जसद्वारा, जसको इच्छाले यो दुनियाँ बन्यो, अनि उहाँको अनुमतिद्वारा जसले सृष्टिको जिम्मेवारी लिएर सृष्टि गर्नुभयो उहाँ फेरि ब्रह्माजी है। ब्रह्मा त्यहाँबाट प्रकट भएर आउनुभयो र त्यसको साथसाथ त्यो ब्रह्म पनि बाहिर आयो भन्दै हुनुहुन्छ।
हिरण्यगर्भो भगवान उषित्वा परिवत्सरम, त्यो केही समय पश्चात उषित्वा त्यहाँबाट जागेर जो चिरनिद्रामा योग निद्रामा शयन गर्नुभएको थियो बाहिर आएर तत् अण्डम अकरोत् द्वैधम, त्यो अण्डलाई दुई भागमा विभक्त गरिदिनु भयो। तत् अण्डम, त्यो अण्डलाई द्वैधा। अब एक भाग पृथ्वीको रूपमा प्रयोगमा ल्याइयो भन्नुहुन्छ, अनि दिवम भुवम अथापि च, एउटा आकाशको रूपमा माथि, एउटा तल धरतीको रूपमा गरेर त्यसलाई दुई विभाग गरिदिनु भएछ। तयो सकलयोर्मध्ये आकाशम असृजत प्रभु अप्सो पारिप्लवां पृथिवीं दिशश्च दशधा दध। तयो सकलयोर मध्ये, ती दुईटै विभागको बीचमा जो खाली भाग छ, एउटा माथि एउटा तल, ढक्कन र तल भाँडो भने जस्तो नि, त्यो बीचको जो खाली भाग हुन्छ, आकाशम असृजत, आकाशको सृजना गर्नुभयो। आकाश भनेको के भन्दा यो शून्य जो खाली छ यसलाई आकाश भन्छ। अनि अप्सु पारिप्लवाम पृथ्वीम दिशश्च दशदा ददे। अप्सु पानीमा, पारिप्लवम भनेको त्यो नाउ जस्तो उत्रिएको त्यो पृथ्वीलाई त्यो बीचमा उहाँले के गर्नुभयो अरे भन्दा दिशश्च दशदा ददे, 10 दिशा बनाइयो। पूर्व पश्चिम उत्तर दक्षिण 4, ईशान आग्नेय नैऋत्य वायव्य 4, 8, माथि र तल गर्दा दिशाहरू 10 दिशा भन्छ। अनि जहाँबाट त्यही ईश्वरले ब्रह्माण्डको भित्र उहाँले काल, मन, वाणी, काम, क्रोध, दिन, रात, यी अनेक चिजहरू परिकल्पना गर्दै प्रयोगमा ल्याउँदै बनाउँदै जानुभयो। अनि तत्पश्चात 7 प्रजापतिहरूको सृष्टि गरियो भनेर भन्नुहुन्छ। कतिजना अरे? कतिजना? कहिलेकाहीँ त यहीँ बसी बसी पनि पो थाहा पाइँदैन त, मन अन्तै घुमिराखेको हुन्छ नि त। 7 प्रजापति, सप्त। आज अलिक गलियो पनि होला नि शोभायात्रा, कहाँ बुढीगङ्गै पुग्ने सल्लाह थियो अरे, हो अलिक गलियो बिचरा, गाडीमा पनि गलिन्छ नि, बाटो यस्तो छ उफार्ने नि, सजिलो छैन। अनि फेरि गर्मीको मौसम नि, बेलुका भएपछि त झपक झपक पो हुन्छ त फेरि। नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम।
हरि बोल।
नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम
नारायण हो ईश्वरको प्यारो नाम,
मर्ने चोलायो छे किन्न मायाले, मर्ने चोलायो छे किन्न सानो ठुलो भन्दैन कालले,
मायाले, सानो ठुलो भन्दैन कालले।
मर्ने चोलायो छे किन्न मायाले,
मर्ने चोलायो छे किन्न मायाले,
सानो ठुलो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम।
जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। मर्नु र बाँच्नु संसारको रमिता, मर्नु र बाँच्नु संसारको रमिता, अजम्बरी छैनौ है हामी त, अजम्बरी छैनौ है हामी त। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। ईश्वरको नाम छ अमृत बराबर, ईश्वरको नाम छ अमृत बराबर, नारायण लैजाऊ है सरासर, नारायण लैजाऊ है सरासर। ईश्वरको नाम छ अमृत बराबर, ईश्वरको नाम छ अमृत बराबर, नारायण लैजाऊ है सरासर, नारायण लैजाऊ है सरासर। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम।
नारायण भगवानको जय भन्नुहुने सबैजनाको, एकैचोटिमा नभन्नेहरूको पनि कहिले कहिले अब छुटेको हुन्छ, भरे दोहोऱ्याउनुहुन्छ नि त, जय त सबैको लाउनु पर्यो। भन्नुहुन्छ 7 प्रजापतिहरू सृष्टि भए त्यति बेला है। यहाँ पनि भिन्नता आउँछ। ब्रह्माजीको अङ्ग प्रत्यङ्गबाट 10 ऋषिमुनिहरू उत्पन्न हुनुभयो भनेर अन्य पुराणले भन्छन्, यहाँ 7 को कुरा आउँछ। मानस सृष्टि भनेर उहाँहरूलाई यहाँ भनिएको छ। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ, यी 7 जना। यिनीहरूलाई शास्त्रले के पनि भनेको रहेछ भन्दाखेरि सप्त ब्रह्म पनि भने, सप्त ब्रह्मा पनि भनेको छ। 7 ब्रह्मा जसले सृष्टिको आदिकालमा सृष्टि गरेर सहयोग गर्नुभयो, ब्रह्माकै काम जसले गर्नुभयो, त्यो भएको कारणले पनि उहाँहरूलाई सप्त ब्रह्मा भनेर चिनियो भन्नुहुन्छ। ततो सृजद पुनर्ब्रह्म रुद्रं रोषात्मसम्भवं सनत्कुमारं च विभुं पूर्वेषामपि पूर्वजं।
सृजत पुनर्ब्रह्मा, पुनः ब्रह्मा असृजत, त्यो पछाडि फेरि ब्रह्माजीले सृष्टि गर्नुभयो अरे कसको भन्दा रोषात्म सम्भवम रुद्रम, रोषले युक्त भएका रुद्रको ब्रह्माजीले सृष्टि गर्नुभयो। सनत कुमारम च विभुम, र सनत कुमारको पनि सृष्टि गर्नुभयो भनिएको छ। तर अब मैले अघि भने यहाँ भिन्नता आउँछ है, भिन्नता आउँछ है भनेर। पहिला सनकादिक ऋषि मुनिहरूको सृष्टि भएपछि उनीहरूले ब्रह्माजीको आज्ञा उल्लङ्घन गरेर हामी तपस्या गर्ने सृष्टि नगर्ने भनेपछि अनि क्रोधित भएर रुद्रको उत्पत्ति भएको अन्य ग्रन्थमा आउँछ। तर यहाँको क्रम थोरै अगाडि पछाडि छ र त्यो किन भन्ने कुरा पनि मैले हजुरहरूलाई स्पष्ट गरिसकेको छु। यो एउटै कल्पको घटना नहुन सक्छ, त्यहाँ त्यसरी बुझ्नुपर्छ। सनत कुमारम च विभुम पूर्वेशाम अपि पूर्वजम, पूर्वजहरूका पनि पूर्वज सनत कुमारको सृष्टि त्यहाँबाट गर्नुभयो। सप्तैते जनयन्ति स्म प्रजा रुद्रश्च भारत स्कन्द सनत कुमारश्च तेजः संक्षिप्य तिष्ठत। मरीचि आदि जो ऋषिहरू हुनुभयो अथवा उहाँको साथसाथ रुद्र जो हुनुभयो उहाँहरूले पनि अगाडि गएर सृष्टि गर्नुभयो भन्नुभएको छ। स्कन्द, सनत कुमार उहाँहरूले चाहिँ आफ्नो तेजलाई भरिसके अपव्यय गर्न चाहनु भएन, संरक्षित गर्न चाहनुभयो, यानि कि सृष्टिपट्टि उहाँहरूको मन लागेन, साधनापट्टि उहाँहरूको मन लाग्यो। सप्तैते जनयन्ति स्म प्रजा रुद्रश्च भारत स्कन्द सनत कुमारश्च तेज संक्षिप्य तिष्ठत। अब ती सात ब्रह्माहरूद्वारा सृष्टि विस्तारित भएको कारणले सृष्टिका प्रमुख ती सातजनालाई शास्त्रले मान्यता दिएको छ। तेषां सप्तमहावंशा दिव्या देवगणान्विता क्रियावमन्त प्रजावन्तो महर्षिभिरलङ्कृता। विद्युतो शनिमेघांश्च रोहितेन्द्रधनोंसि च वयांसि च ससर्जादौ पर्जन्यं च ससर्जः। यी सात ऋषिमुनिहरूद्वारा सृष्टि भएको हुनाले प्रमुख सात वंशहरू विशेष गरेर प्रचारित हुन पुगे भनेर भन्नुहुन्छ। अनि जति पनि देवताहरू हुनुहुन्छ उहाँहरू पनि यिनीहरूकै माध्यमद्वारा यो दुनियाँमा आउने क्रम जारी रह्यो भन्नुहुन्छ। देवताहरूको वंश पनि यहीँबाट प्रारम्भ भएर जोडिएर अगाडि बढेको हो। र यी सातैवटा वंशहरूका व्यक्तित्वहरू कस्ता हुनुहुन्थ्यो अरे भन्दा कर्मनिष्ठ, कर्ममा एकदम तत्परताको साथ जिम्मेवारी निभाउने, र यी सातैवटा वंशका व्यक्तिहरू कोही पनि प्रायः गरेर निसन्तान कोही पनि भएनन्, सबैका भने जस्ता सन्तान अगाडि बढेर गए भन्नुहुन्छ। त्यो पछाडि ब्रह्माजीद्वारा विद्युत, पर्जन्य आदिको सृष्टि गर्नुभयो भन्नुहुन्छ। ऋचो यजुंसि सामानि निर्ममे यज्ञ सिद्धये मुखात् देवान् अजनयत पितृंश्चेशोऽपि वक्षसः। ऋक यजु साम अथर्व जो चार वेद भनिन्छ त्यहाँबाट प्रकट हुनुभयो, फेरि उहाँले सृष्टि गर्नुभयो भन्नुहुन्छ। अनि तत्पश्चात ऐश्वर्यशाली ब्रह्माले आफ्नो मुख कमलबाट देवताहरूको सृष्टि गर्नुभयो। मुखात् देवान अजनयत, मुखबाट देवान भनेको देवताहरूलाई अजनयत जन्माउनु भयो या प्रकट गराउनु भयो। अनि पितृंश्चेशोपि वक्षसः, वक्षस्थलबाट त्यति बेला ब्रह्माजीले पितृहरूको पनि सृष्टि गर्नुभयो हुन्छ। अब यहाँ हामी सोध्छौँ फेरि, ला अनि पितृ त मरेर गएपछि पो हुन्छ त होइन, पितृ पो जन्माइदिए त त्यहाँ त भन्ने कुरा आउँछ। पितृहरूका पनि देवता हुनुहुन्छ, दिव्य पितृहरू हुनुहुन्छ है। प्राय अब पितृ भन्ने बित्तिकै त्यही नै आउँछ नि त हाम्रो दिमागमा, जो मरेर गयो त्यो पितृ बनेर गयो। तर पितृलोक दिव्य पितृ तर्पण गर्दै जाँदा दिव्य पितृलाई गरिन्छ त्यहाँ होइन।
अनि उहाँहरूका विश्वदेव आदि देवताहरू हुनुहुन्छ। अनि यहाँ जो कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ उहाँहरूको सृष्टिको कुरा गर्दै हुनुहुन्छ है। त्यो यहाँ पहिले थिए अनि उनीहरू मरेर गए अनि ब्रह्माजीले मुखबाट निकाल्नुभयो, त्यसरी होइन। दिव्य पितृहरूको, देवताहरूको साथसाथ दिव्य पितृहरूको पनि सृष्टि यसरी गर्नुभयो। प्रजानाच्च मनुष्यान वै जगनान निर्ममे सुरान साध्यान अजनयत देवान इत्येव मनुसुश्रुतम। अनेक अनेक मनुष्यहरूको सृष्टि त्यहाँबाट गर्नुभयो, असुरहरूको सृष्टि त्यहाँबाट गर्नुभयो, साध्यजनहरूको सृष्टि त्यहाँबाट गर्नुभयो। पश्चात सृज्यमाना प्रजानैव विवर्धन्ते यदा तदा द्विधा कृत्वात्मनो देहं अर्धेन पुरुषो भव। केही गर्दा प्रजाको संख्या सोचे जसरी नबढेपछि उहाँले के गर्नुभयो अरे भन्दाखेरि आत्मनः द्विधा कृत्वा, आफूलाई दुई भागमा विभाजित गर्नुभयो। आत्मन आफूलाई द्विधा कृत्वा दुई भागमा विभक्त हुनुभयो। अर्धेन पुरुषो अभवत, अर्धेन नारी भन्नुभयो। जो दक्षिणाङ्ग थियो त्यो पुरुषको रूपमा र जो वामाङ्ग थियो त्यो नारीको रूपमा उहाँ प्रकट हुनुभयो अरे। अनि पश्चात त्यहाँबाट दिवं च पृथिवीं चैव महिम्ना व्याप्य तिष्ठतः तस्यां ससृजे विविधा प्रजा। तस्यां त्यही नर नारीको रूपमा प्रकट भएर चाहिँ मैथुनिक सृष्टि अनेक प्रकारले गरेर आज यो सम्पूर्ण जगत भरिपूर्ण रूपमा भरिएको छ भनेर यो अध्यायमा यसरी श्री सूतनन्दन उग्रश्रवाले श्रवण गराउनुभयो। अब यो कसरी त यसको विस्तार है, यो त अब मुख्य समाचार भयो आज पहिलो दिन हैन। अब विस्तारमा समाचार सुन्नुहोस् भोलिदेखि समयमा आएर है। आज अन्य अन्य कारणले हामी थोरै विलम्बमा पनि छौँ अनि हामीसँग त्यो राक्षस बनाउने पनि छन् नि त हैन। आजभोलि बडा डिमान्ड हुन्छ, पुराणभन्दा झाँकी पो चाहिन्छ त राक्षस चाहिन्छ। पुराण पनि आजभोलि अलि मनोरञ्जनतिर धेरै ढल्किसकेका छन्। के गर्ने हजुर, अब केटाकेटीलाई चक्लेटको लोभ देखाएर दबाई त खुवाउनै पर्यो।